यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूलाई लामो समयदेखि चाहिँ सहकारी ठगको आरोप लागिराखेको छ र यस सन्दर्भमा चाहिँ सांसदीय छानबिन समितिले उहाँको केही दोष छैन भनेर तपाईँ हामी सबैले पत्रपत्रिका सबैलाई थाहा छ। यो थाहा हुँदाहुँदै पनि राजनीतिक प्रतिशोधका आधारमा उहाँलाई चाहिँ 2081 साल कार्तिक 2 गते पक्राउ गरी अहिले चाहिँ पोखरामा बन्दी रहनुभएको कारणले उहाँको विशेष गरिकन रिहाइका लागि नै हो। हाम्रो खास माग भनेको चाहिँ उहाँ छुटिन भन्ने भन्दा पनि उहाँ यदि दोषी हुनुहुन्छ भनेदेखि उहाँलाई कारबाही गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार छ। तथापि यहाँनिर अहिले भइराखेको कुरा चाहिँ के छ भनेदेखि राज्यमा सरकारले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिर्फ राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिरहेको छ। यदि पक्राउ गर्ने हो भनेदेखि गिरिबन्धु टी स्टेटको मुद्दा लागिराख्नु भएकाको प्रधानमन्त्री केपी शर्मा ओली छँदै हुनुहुन्छ। त्यस पछाडि सँगसँगै परराष्ट्र मन्त्री आर्जु देउबा राणालाई भुटानी शरणार्थी काण्डमा केस लागेर पक्राउ गर्ने हदसम्म उहाँ पुगिसकेको कुरा सर्वविदितै थाहा छ। र सँगसँगै ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता जुन सहकारीका मा संलग्न जुन उनीहरू चाहिँ दोषी हुन् भन्ने कुरा चाहिँ प्रमाणित हुँदाहुँदै त्यस्ता मान्छेहरूलाई चाहिँ पक्राउ नगर्ने र उनीहरू चाहिँ राज्य सत्ताको आडमा, सरकारको आडमा चाहिँ उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दमन गर्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई चाहिँ त्यसरी थुना गरिएको कारणले गर्दाखेरि हामी यदि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति दोषी हुनुहुन्छ भनेदेखि हामी उहाँलाई कारवाही गरियोस्, यस कुरामा हाम्रो निर्विवाद केही छैन। तर अहिलेसम्म 2046 सालदेखि यता काङ्ग्रेस र एमाले नै सत्ता सञ्चालन गरिराखेको छ र यिनीहरू मार्फत भएको जुन भ्रष्टाचार छ तिनीहरूको छानबिन गर्नका निम्ति छुट्टै समिति बनोस् र जो जो दोषी हो मात्र सहकारी होइन कि अन्य अन्य विषयवस्तुमा पनि दोषीलाई कारबाही होस् भन्ने हाम्रो यो ज्ञापन पत्रमा पनि उल्लेख गरिएको छ र हाम्रो माग पनि त्यही नै हो। हाम्रो जुन 7 बुँदे माग छ त्यसमा चाहिँ मैले अघि नै भनिसकेका विषयवस्तु नै छन्। जस्तो हाम्रो रवि लामिछानेज्यू चाहिँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हुँदाहुँदै पनि उहाँलाई अहिले थुन्से गरिएको छ। एउटा माग यो रिहाईको लागि एउटा माग छ र दोस्रो माग सँगसँगै चाहिँ गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी जस्ता काण्डहरू थुप्रै काण्डहरू छन्। यी काण्डहरूको लागि छुट्टै एउटा छानबिन समिति गठन होस् भन्ने अर्को माग रहेको छ। र त्यसै गरिकन हामीसँग अब यो अहिले जुन राजनीतिक प्रतिशोधका आधारमा गरिएको जुन बन्द लामिछाने रवि लामिछानेज्यूलाई गरिएको बन्द हो, यसलाई चाहिँ रिहाई गरियोस् भन्ने हाम्रो अर्को माग रहेको छ। र त्यो होइन, मान्छेले दोषी भन्ने भन्दा पनि बोल्ने प्रमाण हो। रवि लामिछानेज्यूले स्वयं भनिराख्नु भएको छ कि गोर्खा मिडिया प्रालीमा जे जतिबाट जे जति खर्च भएको छ त्यो कुरामा मेरो भागमा मैले तिर्नुपर्ने, कानुनी रूपमा मैले तिर्नुपर्ने भयो भने म तिर्छु भनिराख्नु भएको छ। र सहकारी ठग अथवा सहकारीबाट ऋण लिएर उहाँले खाएको होइन भन्ने कुरा त प्रमाणसहितको ठहर भइसकेको छ। छानबिन समितिले त्यही कुरा भनेको छ। भनेपछि अब के का आधारमा के का लागि चाहिँ रवि लामिछानेलाई पक्राउ गरिएको हो त? यही खास हाम्रो कुरा चाहिँ यही नै हो। र यो कुरा चाहिँ यसरी जुन तथ्य छँदा छँदै तथ्यलाई लुकाएर एउटा प्रतिशोधका आधारमा गरिएको जुन राजनीतिक प्रतिशोध हो, यसो गर्न मिल्दैन भनेर हामीले यो ज्ञापन पत्र बुझाएको। त्यस्तो हामीसँग अर्को प्रतिशोध के पनि छैन र हामी चाहन्छौँ नेपाल अहिले जुन भ्रष्टाचार र बेरोजगारीले जुन थिलथिलो भइसकेको छ यसको एउटा विकल्पको रूपमा उपस्थित भएको पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी अब एउटा जनताको आवाजको रूपमा बोल्नुपर्ने भएको कारणले यी हाम्रा 7वटा जुन देशमा भइरहेका समस्याहरूलाई समाधान गर्नका निम्ति यी यावत मात्र हाम्रो चाहिँ रवि लामिछानेको रिहाईको मात्र माग छैन, यी 7वटा मागहरूलाई पुरा गर्नका निम्ति हामीले जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु मार्फत राज्यलाई ध्यान आकर्षण गराउनका निम्ति हामी यहाँ उपस्थित भएका हौँ। हामीसँग अर्को प्रतिशोध के पनि छैन।